लामो समयपछि डेभलपमेन्ट ब्याङ्कको आइपिओ आएको छ। साल्पा विकास ब्याङ्कको आइपिओले भविष्यमा कस्तो रिटर्न दिन सक्छ? आजको भिडियोमा हामी तथ्य र जोखिमको आधारमा विश्लेषण गर्नेछौँ। हजुरहरूको लगानीलाई सजिलो र सफल बनाउन स्मार्ट लगानी सधैँ लागिरहेको छ। च्यानललाई लाइक र सब्स्क्राइब गरेर माया गरिदिनुहोला। भिडियो म्युजिक पछि सुरु गरौँ है त। साल्पा विकास बैंक खोटाङको दिक्तेल बजारमा अवस्थित एक जिल्ला कार्यक्षेत्र भएको विकास बैंक हो। बैंकले 2069 सालबाट आफ्नो सेवा सुविधा दिन सुरु गरेको थियो। बैंकको नाम सोलुखुम्बु जिल्लामा रहेको धार्मिक तथा सांस्कृतिक महत्त्व रहेको साल्पा पोखरीबाट लिइएको हो। बैंक सुरु भएको 12 वर्ष भइसक्दा बैंकले खोटाङ जिल्लामा 6वटा शाखाहरू विस्तार गरिसकेका छन्। बैंकको आउन लागेको आइपिओको कुरा गर्दा बैंकको कुल 52,23,880 सेयरको 33% आइपिओको लागि आइरहेको छ, जुन 17,23,880 किता हुन आउँछ। यसको 10% वैदेशिक रोजगारमा जानुभएको नेपालीलाई छुटाइएको छ, जुन 1,72,388 किता हुन आउँछ। म्युचुअल फन्डको लागि 5% अर्थात् 86,194 किता हुन आउँछ। बैंकका कर्मचारीका लागि 1.5% अर्थात् 26,119 किता हुन आउँछ। 83.5% चाहिँ हाम्रो लागि बाँकी बस्नेछ, जुन 14,39,179 किता हुन आउँछ। हाम्रो लागि यही पुस 16 गतेदेखि
पुस 20 सम्म आइपिओ खुल्नेछ।
हजुरहरूले पनि नबिर्सिकन आइपिओ भर्नुहोला। आइपिओ परे महँगोमा बेचेर अरू सस्ता बैंकहरू चाहिँ किन्नुपर्छ है। साल्पा बैंकको पछिल्लो वर्षहरूको वित्तीय अवस्था हेर्दा हरियो रङमा बैंकको आम्दानी र रातोमा चाहिँ बैंकको खर्च राखेको छु। 2077 सालमा बैंकको आम्दानी भन्दा नि खर्च बढी छ। बैंकले 2 करोड आम्दानी गर्दा 3.7 करोड चाहिँ खर्च भएको थियो। त्यस्तै 2078 सालमा नि बैंकको खर्च र आम्दानी सँगसँगै छ। 2079 सालमा बैंकले 7.5 करोड आम्दानी गर्दा 5.3 करोड चाहिँ खर्च भएको थियो, जुन राम्रो थियो। तर 2080मा बैंकको खर्च नै आम्दानी भन्दा बढी भयो र 2081मा भने बैंकको खर्च र आम्दानी उस्ता उस्तै छ। यहाँबाट हामीले बैंकले पछिल्लो वर्षहरूमा धेरै नै सङ्घर्ष गरिरहेको बुझ्न सक्छौँ। बैंकको खर्च सँगसँगै बैंकको खराब कर्जा बढ्दा बैंकलाई गाह्रो भएको हो। साल्पा बैंकको खर्च आय अनुपात नि निकै धेरै छ। राम्रो बैंकहरूको खर्च आय अनुपात 40 देखि 50% को आसपासमा हुन्छ, तर साल्पा विकास बैंकको खर्च आय अनुपात अलि बढी नै छ। बैंकले छिट्टै नै आफ्नो खर्चमा चाहिँ नियन्त्रण गर्नुपर्ने देखिन्छ। बैंकको सञ्चालन खर्च धेरै र खराब कर्जा नि बढी हुँदा बैंकले 2077 सालमा 2 करोड र 2080 सालमा चाहिँ 34 लाख गरी पछिल्लो 5 वर्षमा चाहिँ 2.34 करोडको चाहिँ घाटा खाएको छ। 2078, 79 र 81 साल गरी बैंकले चाहिँ 1.95 करोडको चाहिँ नाफा कमाएको थियो। समग्रमा पछिल्लो 5 वर्षमा चाहिँ बैंकले घाटा नै खाएको छ। बैंकले आफूलाई सुधार गर्दै आफ्नो शाखाहरूलाई चाहिँ राम्रोसँग चलाए भविष्यमा बैंकलाई नाफा कमाउन भने चाहिँ त्यस्तो गाह्रो छैन। बैंकको तागतको कुरा गर्दा बैंकसँग लामो समयदेखि काम गर्दै आएको अनुभवी सञ्चालकहरू छन्, जसले बैंकलाई सफलताको बाटोमा डोर्याउन सक्छ। बैंकको आफ्नो लोकल एरियामा राम्रो पकड पनि छ। अर्को, बैंक सानो भएकोले छिटो निर्णय लिएर काम गर्न पनि सजिलो हुन्छ। कमजोरी हेर्दा पछिल्लो वर्षहरूमा बैंकको खराब कर्जा बढिरहेको छ। बढ्दो खराब कर्जाले गर्दा बैंकले धेरै पैसाहरू चाहिँ प्रोभिजनिङ गर्नुपर्छ र यसले बैंकको नाफामा चाहिँ प्रत्यक्ष असर पुर्याउँछ। अर्को, बैंकको सञ्चालन खर्च पनि निकै बढी छ। यसलाई चाहिँ जसरी हुन्छ कम गर्नुपर्छ। आगामी दिनमा कुन कम्पनीको विश्लेषण गरौँ कमेन्ट गरिदिनुहोला। हजुरहरूको लगानीलाई सहज र सफल बनाउन स्मार्ट लगानी लागिरहेको छ। च्यानललाई लाइक र सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद।